हेलो फ्रेन्ड्स, हजुरहरूलाई फेरि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज म नेपालको संविधान टपिक लिएर हजुरहरूको सामु पुनः उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला। संविधान सभाबाट पारित मिति 2072 5 महिना 30, संविधान जारी मिति 2072 6 महिना 30, नेपालको संविधान पहिलो संशोधन 2072 मिति चाहिँ 2072 11 महिना 16 गते, 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। विक्रम सम्वत 2072 मा संविधान सभाले निर्माण गरेको नेपालको वर्तमान संविधानको सही नाम के हो? नेपालको संविधान। संविधान सभाका अध्यक्ष सुभाष नेमाङबाट नेपालको संविधान कहिले प्रमाणित भएको हो? 2072 असोज 1 गते। नेपालको संविधानको विधेयक संविधान सभाबाट कहिले पारित भएको हो? 2072 भाद्र 30 गते। नेपालको संविधान राष्ट्रपति रामवरण यादवबाट कहिले हस्ताक्षर भई जारी भएको हो? 2072 असोज 3 गते आइतबार। नेपालको संविधान मस्यौदा समितिको अध्यक्ष को थिए? कृष्णप्रसाद सिटौला। नेपालको संविधान मस्यौदा समितिमा कतिजना सदस्य थिए? 73 जना। नेपालको संविधानको पहिलो संशोधन कहिले भयो? 2072 11 महिना 16 गते। वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धाराहरू कुन कुन हुन्? धारा 42, धारा 84 र धारा 286 हुन्। नेपालको संविधानमा कति भाग, कति धारा र कति अनुसूचीको व्यवस्था रहेको छ? 35 भाग, 308 धारा र 9 अनुसूची। कहिलेदेखि वर्तमान संविधानसँग बाजिने कानून स्वत अमान्य हुने व्यवस्था रहेको छ? संघीय संसदको पहिलो अधिवेशन बसेको मितिले एक वर्षपछि। नेपालको संविधान अनुसार मातृभाषा भन्नाले कुनलाई जनाउँछ? नेपालमा बोलिने सबै मातृभाषाहरू। भाग 3 मौलिक हक र कर्तव्य, धारा 16 देखि 48 सम्म रहेको छ। वर्तमान संविधानले कतिवटा मौलिक हक र कर्तव्यको व्यवस्था गरेको छ? क्रमशः 31वटा, धारा 16 देखि 46 सम्म र धारा 48 मा कर्तव्य 4वटा। नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकहरू थप गरिएका छन्? 10वटा। मौलिक हक 31वटा उल्लेख छन् भने नागरिकको कर्तव्य कतिवटा तोकिएका छन्? 4वटा। सम्मानपूर्वक बाँच्न पाउने हक कसलाई प्राप्त हुन्छ? प्रत्येक व्यक्तिलाई। पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक हुने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? समानताको हक, धारा 18 उपधारा 5। समानताको हक कसलाई प्राप्त हुन्छ? सबै नागरिकलाई। प्रत्येक व्यक्तिलाई आफू विरुद्ध गरिएको कार्यवाहीको जानकारी पाउने हक कुन मौलिक हक हो? न्याय सम्बन्धी हक, धारा 20 उपधारा 8। सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानून बनाउन सक्ने व्यवस्था कुन धारामा उल्लेख छ? धारा 29 मा शोषण विरुद्धको हक। कसैलाई पनि मृत्युदण्डको सजाय हुने गरी कानून बनाइने छैन भन्ने व्यवस्था कुन धाराले व्यवस्था गरेको छ? धारा 16, सम्मानपूर्वक बाँच्न पाउने हक। समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भन्ने व्यवस्था कुन हकले समेटेको छ? धारा 18, समानताको हक। कुनै पनि व्यक्तिलाई के नगरी थुनामा राख्नु हुँदैन? पक्राउ भएको कारणसहितको सूचना नदिई। पक्राउ भएको व्यक्तिलाई पक्राउ भएको समय र स्थानबाट बाटोको म्याद बाहेक कति समयमा मुद्दा हेर्ने अधिकार समक्ष बुझाउनु पर्दछ? 24 घण्टाभित्र। धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक हो भने धारा 21 मा कुन हक पर्दछ? अपराध पीडितको हक। के कस्तो आधारमा व्यक्तिलाई निवारक नजरबन्दमा राख्न सकिन्छ? नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पर्ने अपर्याप्त आधार भएमा। छुवाछुत तथा भेदभावजन्य कार्य कस्तो अपराधको रूपमा दण्डनीय हुनेछ? गम्भीर सामाजिक अपराधका रूपमा दण्डनीय हुनेछ। प्रत्येक नागरिकलाई के कस्तो विषयको सूचना माग्ने र पाउने हक हुनेछ? आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना। धारा 36 खाद्य सम्बन्धी हक हो भने धारा 40 कुन हक हो? दलितको हक। धारा 41 ज्येष्ठ नागरिकको हक हो भने 44 कुन हक पर्दछ? उपभोक्ताको हक। धारा 31 मा शिक्षा सम्बन्धी हक पर्दछ भने धारा 38 मा कुन हक पर्दछ?
महिलाको हक। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भन्ने व्यवस्था कुन हकले गरेको छ? महिलाको हक। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने व्यवस्था कुन हकले गरेको छ? धारा 38 महिलाको हक। सूचनाको गोपनीयताको र शोषण विरुद्धको हक कतिमा पर्दछ? धारा 27, 28 र 29 क्रमशः। सामाजिक सुरक्षाको हकलाई धारा 43 मा व्यवस्था गरिएको छ भने संवैधानिक उपचारको हक कुन धारामा पर्छ? धारा 46 मा। वर्तमान संविधानले कतिवटा मौलिक हकहरू थप गरेको छ? धारा 10वटा। वर्तमान संविधानले विशुद्ध रूपले थप गरेका मान्न सकिने मौलिक हक कतिवटा छन्? प्रकार 7वटा। धारा 16, 21, 36, 37, 40, 41 र 44। संवैधानिक उपचारको हक धारा 46 कुन कुन धाराको उपयोगबाट प्रचलन गर्न सकिने व्यवस्था छ? धारा 133 वा 144 बमोजिम। वर्तमान संविधानको धारा 47 के विषयसँग सम्बन्धित छ? मौलिक हकको कार्यान्वयन। मौलिक हकको कार्यान्वयनका लागि राज्यले आवश्यकता अनुसार कति वर्षभित्र कानूनी व्यवस्था गर्नेछ? 3 वर्षभित्र। नागरिकका कर्तव्य धारा कतिमा व्यवस्था गरिएको छ? धारा 48 मा 4वटा।